यी सबै कुरालाई अर्को समिटसम्ममा केही न केही सम्बोधन भएको हामी सुन्छौँ होला। राम्रो त के हुन्थ्यो भनेदेखि गत समिटदेखि आजको समिटसम्म अनुसन्धान परिषदलाई गरेका राष्ट्रिय अनुसन्धानहरू, पोलिसी ब्रिफहरूको प्रेजेन्टेसन गरेपछि यो उद्घाटन सत्र राखेको बोल्न पनि सजिलो हुन्थ्यो। केही समय अगाडि नै मेडिकल एजुकेसन कमिसनमा हामीले कार्यक्रम गरेका थियौँ, सबै भिसी, रेक्टर, डिन रजिस्ट्रारज्यूलाई बोलाएर माननीय मन्त्रीज्यूलाई बोलाएको थियौँ। पहिले हामीले आफ्नै प्रेजेन्टेसन गरेका थियौँ, त्यसपछि प्रमुख अतिथि लगायत सबैलाई बोल्न पनि सजिलो। आफूले गरेका काम कहिले काहीँ भन्नुपर्छ, नभए कसरी थाहा पाउँछ प्रमोटर साहबले। अथवा प्रेजेन्टेसनभन्दा उहाँको त विदेशतिरको प्रेजेन्टेसनै धेरै हुँदो रहेछ, धेरै जान्नु भएको छ, यो गर्नुपर्छ। यो अनुसन्धान परिषदको मुख्य कामहरूमध्ये एउटा अनुसन्धान गरेर पोलिसी ब्रिफ नेपाल सरकारलाई दिने। म अनुसन्धान परिषदको अध्यक्षको बेलामा पनि 4-5वटा दिएको थिएँ, भन्नै पर्यो। बोल्दाखेरि आफूले गरेको कामहरू भन्न मन लाग्दो रहेछ, चाहे त्यो महेश मास्के सर हुँदाखेरिको एनसिडीको बारेमा होस्, त्यसलाई टुङ्ग्याएकै थियौँ, त्यो र भएर बसेर बसिराखेका थियो। चाहे क्यान्सर रजिस्ट्रीको कुरा होस्, क्लिनिकल ट्रायलको कुरा होस्, सिकल सेल एनिमियाको कुरा होस्, बायो ब्याङ्किङका कुरा होस्, र फर्क्याप पनि हाम्रो महेश दाई, चोपदास दाई जति पनि अध्यक्ष हुनुहुन्थ्यो, सुरु त उहाँहरूले गर्नु भएको थियो, तर मुटु चाहिँ म भएको बेलामा भएको थियो। फर्क्याप एक काम गरिसकेपछि हाम्रा जनशक्तिहरू पनि रिकग्नाइज हुँदो रहेछ। फर्क्यापको एक्रिडिटेसन पछि हाम्रो म्याडम नमिताजी अब अरू ठाउँको फर्क्यापको इभ्यालुएटर हुनसम्म पुग्नु भएको छ। यो हाम्रो लागि ठुलो जनशक्ति, म्यान पावरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सक्नु पनि अनुसन्धान परिषदको काम हो। पोलिसी ब्रिफ, अब यो खुद्रा सानसानो अनुसन्धानहरू गरेर समय बित्छ, तर पोलिसी ब्रिफ बन्न सक्दैन। दोस्रो कुरो, यो 3 दिने समिटमा नयाँ रिसर्चरहरूले ठाउँ पाउँछन्, फोरम पाउँछन्, आफ्नो प्रतिभा प्रस्फुटन गर्छन् भन्ने यो फ्लोर हो। र त्यसमा राम्रो प्रेजेन्ट गरेकाहरूलाई अनुसन्धान परिषदले उसलाई रिकग्नाइज गर्नु र उसलाई फन्डिङको व्यवस्था गरिदिनु पनि अनुसन्धान परिषदकै काम हो। अब आए जतिको फन्डिङमा आफै अनुसन्धान गरिदिने हो भने त तनाव छ फेरि। ती 4-5वटा को को यङ जेनेरेसन, टिनेज जसले अनुसन्धानमा राम्रो गरेको छ त्यसलाई प्रमोट गर्ने के विगतका नेतृत्वहरूले गरेको कामलाई पनि सम्झिन पर्छ, त्यसलाई निरन्तरता पनि दिनुपर्छ। यो 3-4 वर्षमा आफैले नयाँ काम गर्ने, त्यसलाई अन्त गर्न अनुसन्धानमा गाह्रो हुँदो रहेछ। मेमोरी आवश्यक छ। जो जसले गरेका थिए त्यो कानुनभित्रै बसेर गरेका थिए, नियम कानुनलाई कसैले मिच्दैन, मिचेको पनि छैन। त्यसले विगतमा भएका कामहरूलाई पनि निरन्तरता दिनु, चाहे त्यो क्यान्सर रजिस्ट्रीको डाटा होस्, निकाल्नु पर्यो। हुन त कतिपयलाई त्यो ननिकाले पनि हुन्छ, मन परे पनि हुन्छ, मन नपरे पनि हुन्छ। तर नेतृत्वमा आएका मान्छेहरू सर्टेन टेन्योरको लागि आएको हुन्छ। कर्मचारीहरू त 58-60 वर्षसम्म काम गर्छ। तर नेतृत्वमा आएको मान्छेले आफू छोड्ने बेलामा म गएर छोडेपछि के गरेको थिएँ त्यो सम्झिनको लागि पनि हामीले के गर्नै पर्छ।
उनीहरूले के गर्दाखेरि अप्ठ्यारो हुँदो रहेछ। आफू पनि अहिले मेडिकल एजुकेसन कमिसनमा गएको छात्र के अरे निर्वाह भत्तै पनि अड्क्या अड्के छ, चतर्फी आक्रमण भइरहेका छ। माननीय मन्त्रीजीले हौसला बढाउनुहुन्छ, नभए नयाँ कुरा गरियो भनेदेखि यस्तो यस्तो आपत पर्दो रहेछ। तर गर्नु त पर्यो त, नगरिकन त्यसै गएर त्यो बसेर त कुनै मतलबै भएन। गर्न त छोड्नुहुन्न, आक्रमण चाहिँ हुँदो रहेछ। अनुसन्धान परिषदको नेतृत्वले पनि च्यालेन्ज त स्वीकार्नु भएको छ। फेरि हाम्रो मुलुक कस्तो छ भनेदेखि कामसाम कम गर्ने, मुद्दा बढिहाल्ने। त्यो आजभोलिको युवाहरूको पनि गजबको स्कुलिङ भएको छ। कसैले भन्छ पैसा चाहिँदैन, सिट चाहियो, त्यसमा पनि मुद्दा। नाउँ लेखाइसकेपछि मलाई छात्रवृत्ति दिएन भने ता पनि मुद्दा। बिहान उठेपछि त्यो मुद्दा मात्र सम्झिने जुन हाम्रो एउटा अनुसन्धान परिषद पनि अछुतो छैन। तर पनि गर्न काम चाहिँ हामीले छोड्नुहुन्न। समाजलाई धन्यवाद छ, उहाँले कति बोल्ने टाइमै भन्नुभयो। तर म धेरै बोल्दिनँ, म धेरै बोल्ने मान्छे नै होइन। तर के छ भने अनुसन्धान परिषदले राष्ट्रिय स्तरको कामहरूमा गर्नुभएको होला पक्कै पनि। अब म पनि त्यो स्टाइपेन्डमा बिजी भएर थाहा नपाएको होला, तर पोलिसी ब्रिफको बारेमा एकदम आवश्यक छ। हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। पोलिसी ब्रिफ महेश दाइसँग एकचोटि कुरा हुँदै थियो, पहिले पहिले धेरै बेरसम्म यो मुलुकमा विश्वमा नै कम्युनिकेबल डिजिजको बारेमा बढी कुरा हुन्थ्यो, एनसिडीको बारेमा कुरै हुँदैन थियो। हाम्रो अनुसन्धानले 2009-10 तिर नै हो क्यारे यो प्याराडाइम सिफ्ट भएको छ, हामी यतातिर ध्यान दिनुपर्छ भनेर अनुसन्धान परिषदले त्यो डाटा निकालेकै हो। र साँच्चीकै अहिले एनसिडीको प्रब्लम त छ त। म अनुसन्धान परिषदको अध्यक्ष भएको बेलामा स्टेट सर्वे पनि गरेको थिएँ, राम्रै डाटा निस्केको थियो। त यो अनुसन्धान परिषदको मुख्य काम गर्नुभएकै होला। प्रमोद डाक्टर साहब, मेघना हाम्रो एकाउन्ट हुनुहुन्छ, सुबोध सर, उहाँहरू एकदम विज्ञ हुनुहुन्छ, उहाँहरूले पक्कै पनि गर्नुभएको होला, गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। सैद्धान्तिक कुरा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नेमा मलाई त्यति विश्वास लाग्दैन, गरिहाल्नुपर्छ। विकास डाक्टर साहबले म भर्खर सचिव भएको भन्नुभयो, तर भर्खर उहाँ स्वास्थ्य मन्त्रालयका पुरानो अनुभवी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सब थाहा छ। राम्रो कुरा गर्नुभयो। हामीलाई आवश्यक जनशक्ति के हो त्यसको पठन पाठन हुनु पर्यो, त्यही त हामी गर्दैछौँ त। जे आवश्यक छ त्यसलाई पठन पाठन गराउँदैछौँ। यदि स्वास्थ्य मन्त्रालयलाई नयाँ किसिमको जनशक्ति चाहियो त भन्नु न, लेखेर दिनुहोस् कस्तो किसिमको जनशक्ति चाहियो। मेडिकल एजुकेसन कमिसनले 15वटा विधामा अहिले एक्जामिनेसन जाँच लिन्छ, कमन इन्ट्रान्स एक्जाम पढाउँछ, पढ्छन्, पास गर्छन्। पास गरिसकेपछिको काम स्वास्थ्य मन्त्रालयको कहाँ राख्नुहुन्छ, कहाँ पठाउनुहुन्छ? मान्छेले भन्छ छात्रवृत्तिमा पढाउन बेकार हो, धेरै पैसा खर्च भयो। मेडिकल स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य शिक्षाको क्षेत्रमा 6 अरब रुपियाँ खर्च भएको छ, धेरै हो त। टोटल बजेटको कति पर्सेन्ट हो? हामीले छात्रवृत्तिमा पढेका स्वास्थ्यकर्मीहरूलाई काम दिन सकिरहेको छैनौँ। स्वास्थ्य मन्त्रालयकै आफ्नै भित्र किन प्रतिष्ठानले पठाएको नि त भयो नि त, जुम्लामा पठाएको नि त भयो नि त। यो त अब स्वास्थ्य मन्त्रालयको नेतृत्व पङ्क्तिले त्यसलाई पुरै युज गर्न सक्नु पर्यो।
जहाँ त्यो जनशक्तिको युजै छैन, उपकरणै छैन, त्यहाँ गएर थन्काइदिएपछि त त्यो के गर्ने? र यो छात्रवृत्तिकै योगदान हो कि अहिले कहीँ पनि चिकित्सक या स्वास्थ्यकर्मी छैन भन्ने हल्ला खल्ला भएको छैन। आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिको संसदको बैठकको सम्झिनुभयो भने फलानु ठाउँमा डाक्टर छैन, फलानु ठाउँमा नर्स छैन, फलानु ठाउँमा यो जनशक्ति छैन भने त्यति मात्र न्युज आउँथ्यो। आज त्यो न्युज छैन। जतातिर बरु जनशक्तिहरूले के भन्छ भने हामीले काम पाएनौँ, हामी उपकरण पाएनौँ, हामीले औषधि पाएनौँ। त्यतातिर स्वास्थ्य मन्त्रालयको नेतृत्वले ध्यान दिनु पर्यो, न कि यो छात्रवृत्तिलाई नै सिधाइदिने। एक ठाउँमा कुरा हुँदै थियो, यो बेकारै छ, बेकारै पैसा खर्च। मैले भने त्यसो रोड पनि नबनाऊ, 1 किलोमिटर पिच बनाऊ, 3 करोड लाग्दो रहेछ, एक वर्षमा भत्किहाल्छ, अनि किन बनाउनु पर्यो, खेर गएन। कमसेकम छात्रवृत्तिमा पढेका मान्छे त योग्य त भए। योग्य जनशक्ति तयार पार्नको लागि राज्यले यदि केही खर्च गर्नुपर्छ भनेदेखि गर्न दिनुपर्छ। झन्डै झन्डै फुत्किसकेका थियो मान्य मन्त्रीजीले, होइन होइन अहिले यो पनि कुरै नगरौँ भनेर रोक्नु, नभए यसैपालि बजेट। त्यसले गर्दाखेरि अहिलेको शिक्षा र स्वास्थ्य मन्त्रालयका नेतृत्व पङ्क्तिले स्वास्थ्य शिक्षा मेडिकल एजुकेसनको बारेमा अगाडि बढ्न यहाँहरूलाई थाहा नै छ। र गत वर्ष पनि सरकारले 3टा सरकारी स्तरमा नै मेडिकल कलेजको स्थापना गर्यो, प्राइभेटमा पनि एउटा भयो। यो सब स्वास्थ्य शिक्षाको अवेरनेस र यो हुनुपर्छ भन्ने उद्देश्यले नै अहिलेको सरकार अगाडि बढेको छ। अनुसन्धान शब्दै पहिले पनि मैले पनि सुन्दा सुन्दा यो एकदम धेरै धेरै ठुल्ठुलो बजेटमा मात्र गर्ने कुरा हो जस्तो लाग्छ। सानो स्केलमा पनि अनुसन्धानहरू हुँदो रहेछ, त्यसले चाहिँ परिवर्तन ल्याउँदो रहेछ। आजभोलिका नयाँ जेनेरेसनका मान्छेहरूले जुन रिसर्चहरू गर्छन् त्यसको इम्प्याक्ट चाहिँ धेरै ठुलो पर्दो रहेछ। अनुसन्धान गर्ने अनुसन्धान गर्ने भनेर सबले भन्दो रहेछ। दोस्रो क्वेसन, अनुसन्धानको लागि बजेटै छैन, पैसै छैन। वास्तवमा यो राजेन्द्र डाक्टर बजेट आएको आएछ, अरू रिसर्च गरे गरे हुनुहुन्छ, ल्याउन सकिँदो रहेछ, तर त्यसको लागि मेहनत गर्नु पर्यो र त्यो गरेपछिको फाइदा कति लिने। नारायण सर हुनुहुन्थ्यो, देखाएको थिएँ, बडा एकदम अनुभवी डिडिएको नेतृत्व हाँक्दै हुनुहुन्छ। औषधि पसलमा बेच्न गयो भने 15% कमिसन ह्यान्डलिङ चार्ज लिन पाइन्छ। यो लिमिट त छ त 15% फाइदा। चाहे कुनै शिक्षण संस्था होस्, स्कुल होस्, कलेज होस्, जनरल शिक्षा होस्, मेडिकल एजुकेसन होस्, रिसर्च होस्, हामीले फाइदा लिने सीमा मनमा तोक्न पर्यो क्या। नभए 2 लाख प्रिन्सिपल इन्भेस्टिगेटर, 2 लाख रिसर्चर, 1.5 लाख एकाउन्ट, 1 लाख प्रशासन, अब यसरी गरेपछि त कसरी हुन्छ अनुसन्धान? त्यसले गर्दाखेरि फाइदा यहाँ को कोले कुन कुन शैक्षिक संस्थामा कति फाइदा लिने हो त्यो लिमिट तोक्न पर्यो। स्कुल कलेज खुल्ने, केही नयाँ कुरा गर्यो भने शिक्षा स्वास्थ्यबाट फाइदा हुन्छ भनेर त कसैले नसोचे भयो, यो व्यापार होइन नि। बुझाउनै सकिरहेका छैन, अहिले पनि पापड बेलिराखेका छु नि। फाइदै भएन। शिक्षा र स्वास्थ्यमा जसले नेतृत्व लिएर संस्था खोल्नु भएको छ उहाँहरूले चाहिँ धेरै फाइदा नखोजन् भनेर मेरो के भन्छ एक्सपेक्टेसन छ। यति भन्दै धेरै बोल्यो भने।